भक्तले भगवान खोज्दै हिँड्नु पर्दैन सागर, भक्तले भगवान खोज्दै हिँड्नु पर्दैन सागर, भक्तका घरमा भगवान आउनुहुन्छ सरासर। भने भक्तको वशमा भगवान अवश्य छन्, तर भक्ति गर्नु कस्तो प्रकारले भक्ति गर्नु त भन्दा ध्यानाभ्यास वशीकृतेन मनसा, यो मनलाई एकीकृत गरेर भक्ति गर्नु। भक्ति गरे भने मात्रै ज्ञान प्राप्ति हुन्छ र ज्ञान प्राप्ति भएपछि मात्र वैराग्य प्राप्ति हुन्छ अनि वैराग्यको प्रादुर्भावबाट अनि बल्ल मोक्षधाम प्राप्त हुन्छ हामीलाई। हामी भन्छौँ मोक्षधाम जाउँ, मोक्षधाम जाउँ, मोक्षधाम जाउँ। धाम गएर हुँदैन हजुर। आफ्नो मोक्षलाई, आफ्नो यो जीवात्मालाई परम गतिमा प्राप्त गर्ने कसरी हो, त्यो प्रेरणा ऊर्जा गर्नको लागि हामी भगवतको दर्शन गर्छौँ, भगवानको दर्शन गर्छौँ। भनेपछि पहिला सुरु यो जीवात्माले परमात्माको चिन्तन कसरी गर्ने, ध्यान गर्ने। तन मन वचनलाई परब्रह्म परमात्मा परमेश्वरमा लीन गराएर अनि बल्ल ध्यान गर्न मिल्छ। नत्र भने त्यो ध्यान कस्तो ध्यान हुनुपर्छ भने पुरै ब्रह्माण्डसँग टच भएको ध्यान हामीमा उपयुक्त हुनुपर्छ। होइन भने अनन्य ध्यानले हामीलाई बर्बाद पर्छ हजुर। हामी ध्यान त गर्छौँ तर काम, क्रोध, लोभ, मोह, घमण्ड, मद, माश्चर्यमा बसेर ध्यान गर्छौँ। त्यो ध्यानले हामीलाई भगवान्मा टच गराउन सक्दैन है हजुर। जसरी चुम्बकले फलामलाई आकर्षण गर्छ, त्यसै गरी यो चुम्बक रूपी ध्यानबाट फलाम रूपी परब्रह्म परमात्मा परमेश्वरले आकर्षण गर्ने शक्ति जब जीवात्मा प्रदान हुँदैन तबसम्म मोक्ष प्राप्त हुँदैन। एकपटक राधे राधे भन्दै हामी यो शरीरलाई हेरौँ। यो पञ्चतत्त्वले बनेको यो हाम्रो शरीर हो। यस शरीरमा हामी जन्म भयो, मातापिता एक साधन हुन्। जन्म भइसकेपछि यस चराचर जगतमा हाम्रो अवतीर्ण भएको छ। भनेपछि पहिला सुरु यो जीवनलाई परमात्मासँग लीन गराउने बाटो हामीले पहिचान गर्नु पर्यो हजुर, नत्र भने बर्बाद छ। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पथमा त्यो भिन्ती मान्दैन त्यो। आएपछि जानै पर्छ। जाने बाटोको मार्ग निर्देशन कसरी कोर्ने हामीले? हाम्रो जानै छ। हामी यहाँ कसैलाई मार्न आएका होइनौँ, हामी त मर्न आएका हौँ हजुर। त्यो भए हुनाले यो जीवन नाटककार जीवन हो। जस्तै हामी सिनेमा हलमा गयौँ, एउटा सिनेमा हेऱ्यौँ, त्यो सिनेमामा अनेक किसिमका पात्रहरू हुन्छन्, त्यहाँ हिरो हुन्छन्, हिरोनी हुन्छन्, अनेक किसिमका पात्रहरू हुन्छन्। अन्ततोगत्वा फिल्म सकिन्छ। अनि हामी फिल्म सकिसकेपछि फिल्म सकिन्छ अनि सकिसकेपछि पुनः घरमा आउँछौँ र हामी के बुझ्दैनौँ भने हो त्यो फिल्म नै मेरो जीवन हो। एकपटक राधे राधे भनिदिइबक्छ। त्यो फिल्म नै मेरो जीवन हो। जसरी हामीले सिनेमा हेर्छौँ, फिल्म हेर्छौँ, त्यसै गरी हामीले पनि यो चराचर जगतमा कसैलाई दाई भन्छौँ, कोहीसँग बाबा भन्छौँ, आमा भन्छौँ, अनेक किसिमले सम्बोधन गरिरहेका हुन्छौँ। यो हाम्रो फिल्म हो। त्यस्तै त्यो फिल्म जसरी नारायण हुन्छ, त्यस्तै यो जीवात्माले रचना गरेको फिल्म पनि के हुन्छ? सकिन्छ अनि परमात्माको प्रभाव पर्छ। हामीले गरुड पुराणमा श्रवण गरेका छौँ, मार्गका यमका दूतका बाटाहरू कस्ता कस्ता डरलाग्दा हुन्छन्, तातो बालुवा अन्य किसिमका कथाहरू हामीले श्रवण गरेका छौँ। त्यसपछिबाट यो जीवन व्यर्थ हुन्छ। अब यो जीवन कसरी व्यर्थ हुन्छ भने गाई कहाँ बस्छ? गोठमा बस्छ हजुर। चराचुरुङ्गी गुणमा बस्छ, यो जीवात्मा शरीर घरमा बस्छ। जसरी घर भत्किँदाखेरि यो जीवात्मा शरीरको बिचल्ली हुन्छ, गुड भत्किँदाखेरि चराचुरुङ्गीको बिचल्ली हुन्छ, गोठ भत्किँदाखेरि गाई बस्तुको बिचल्ली हुन्छ। त्यस्तै यो शरीरमा पनि आत्मायं प्रिय सन्निधौ हंसः हंसः भन्ने एउटा जीवात्मा वस्तु रहेछ। यो शरीर हो। यो शरीर पनि कसैको घर रहेछ है हजुर। यो घरमा हम 21,600 पल्ट हामीले सास फेर्छौँ। के भनेर? स हम सह हम सह, हको रूपमा सास बाहिर जान्छ भने सको रूपमा सास के हुन्छ? अन्तस्करणमा विराजमान हुन्छ। जब जब यो शरीरले हको रूपमा सास फेर्छ, स भन्न जान्दैन, के हुन्छ? यिनै समाजले हे मेरो दाजु, हे मेरो पिताश्री, हे मेरो भ्राताश्री भन्ने तिनै मुखारविन्दबाट ए लास उठाउनु ढिलो भयो, उठा न उठा भनेर आर्यघाटमा लान्छ। भने तत्त्व के को रहेछ? यही सहको रहेछ। भने यो स भन्ने जीवात्मालाई परमात्मासँग टच गराउने मानव धर्म हो राजन। अब यो मानव धर्ममा अनन्य किसिमका कुराहरू छन् है हजुर। यो धर्ममा हामी अकण्टक भएर लाग्नुपर्छ। धर्म हामीले जे वस्तु यो शरीरमा धारण गर्छौँ त्यो नै धर्म हो। धर्म अनन्य किसिमका हुन्छन् र हामीले जुन धर्मले हामीलाई सत्यम परम धीमहि सत्यको मार्ग निर्देशित गर्छ, त्यो धर्ममा हामी तल्लीन भएर लाग्नुपर्छ, न त अन्य धर्मले बर्बाद पार्छ है हजुर। त्यसो भएको कारणले गर्दाखेरि हामीले यसो हेरौँ, चराचर जगतलाई हेरौँ त, पृथ्वी ब्रह्माद्वारा सृष्टि भएको यो पृथ्वीलाई हेर्नु, चराचर जगतलाई हेर्नु, के पृथ्वीले आफ्नो धर्म छोडेको छ यहाँ? छैन। पृथ्वीले धर्म छोड्यो भने के हुन्छ? जल हेर्नु त कस्तो छ। शौचालयमा पनि हामीले त्यही जल प्रयोग गर्छौँ, भान्सामा पनि त्यही जल, स्नान घरमा पनि त्यही जल, भगवानमा पनि त्यही जल अर्पण गर्छौँ, अनि हाम्रो यो जीवात्मा शरीरको प्यास मेटाउन पनि त्यही जल प्रयोग गर्छौँ। जलले आफ्नो धर्म छोड्यो? छोडेन नि हजुर, छोड्दैन। पवनम प्रादुर्भव भवेत्, पवनले धर्म छोड्छ? यदि पवनले धर्म छोड्थ्यो भने आहो भन्न पर्दैन थियो होला हजुर। आँपको रुखमा आँपै फल्छ, कटहर फल्दैन है हजुर। स्याउको रुखमा सुन्तला फल्दैन, स्याउ नै फल्छ। त्यस्तै त्यो जीवात्मा ब्रह्माद्वारा सृष्टि भएका प्रादुर्भाव प्राकृतिकले धर्म छोडेन भने यो जीवात्मा शरीरले आज धर्म छोडिरहेको छ राजन। हामीले धर्म छोड्न हुन्छ त हजुर? हुँदैन। तसर्थ यो जीवात्मालाई हेर्ने र आफ्नो धर्म अटिक सनातनमा अडिग भएर लाग्नु हाम्रो मानव धर्म हो। अब यो धर्म गर्नु, धर्मले मात्रै बाटो देखाउँछ, नत्र हामीलाई अधर्मले कहिल्यै सतमार्ग देखाउँदैन। यो शरीरले मेरो छोरोले दुःख पाउला, मेरो सन्तानले दुःख पाउला, मेरो पुत्रले दुःख पाउँछ भनेर अनेक किसिमका दुःख गर्छौँ। कतै के के गर्छौँ, कतिलाई ठग्यो होला, कतिलाई ढाँट्यो होला। किन? यो जीवात्मा शरीर चलाउनको लागि राजन, यो जीवात्मा शरीर चलाउनको लागि हामीले अनेक कष्ट गऱ्यौँ। तातो घाम भनेनौँ, रात भनेनौँ, अनन्त किसिमका कष्ट गऱ्यौँ। तर परमात्मालाई कष्ट गर्ने, परमात्माको चिन्तन गर्ने यो जीवात्माले कहिल्यै सोचेन हजुर। यो जीवात्माले परमात्माको चिन्तन गर्न सोच्नु पर्दैन। जसरी यो धनको मोह छ, मै खाउँ मै लाउँ सुख शैल वा मौजमा गरौँ, मस्त छ जीवन व्यवहारिक शरीर चलाउनको लागि, तर परमात्मामा चिन्तित गरेर यो जीवात्मा शरीर चाहँदैन भने त्यो शरीर, त्यो जीवात्मा त्यो नरकगामिनः, त्यस्ता नरकका गामी नरकमा गएर दलदलमा फस्दछन्। त्यस कारणले गर्दा यो व्यवहारिक शरीरले परमात्मामा चिन्तन गर्नको लागि, भगवानको स्तुति गर्नको लागि ध्यानको आवश्यक छ। ध्यान गरौँ र परमात्माको चिन्तन गरौँ। कसरी? ब्रह्म मुहुर्तमा उठ्ने बिहान, अनि त्यसपछिबाट भगवानको अन्य किसिमले चिन्तन गर्ने। भगवानले के भन्नुहुन्छ? भगवानले हरेक रातमा नित्य राम राम भनी सुतौँ, जागौँ ब्रह्म मुहुर्तैमा राम राम भनी उठौँ। ल हेर्नु, हरेक रातमा शयन गर्दा राम राम भनेर शयन गरौँ, अनि ब्रह्म मुहुर्तमा उठौँ र अनि ब्रह्म मुहुर्तमा उठेर भगवानको चिन्तन गरे राम राम भनेर उठाउँ। यो व्यवहारिक धर्म हो। हेर, जानै छ, मैले अघि नै भने, लान त लान्छ है लान्छ, छोड्दैन। लान त लान्छ है लान्छ, जस्तै औषधि डाक्टर। हे मानव, यो कुरो सम्झी तिमी सत्कर्म नै गर। यस कारणले दिन आएपछि औषधिले काम गरेर छोड्छ हजुर। डाक्टर पनि नारायण हुनुभएको छ भने यहाँ कोही पनि अमर अकण्टक छैन। त्यस कारणले अमर अकण्टक परमब्रह्म भगवानको धाम जान के गर्नु पर्यो? तिमी सत्कर्म नै गर, सत्कर्म गर्नु पर्यो। त्यसैले भागवतले भन्यो, भागवत महापुराणले सत्यम परम धीमहि, विष्णु परम धीमहि भन्नुभयो, शिव भन्नुभयो, तर के भन्नु? सत्यम परम धीमहि। जे वस्तु सत्य छ त्यो सत्यको मार्ग निर्देशित गर जीवात्मा, अनि बल्ल तिमीले परमात्मासँग टच हुने अवसर पाउँछौ, नत्र पाउँदैनौ।
भगवान वन्दे बन्दार मन्दारम वृन्दावन विनोदितम वृन्दावन कलानाथम पुरुषोत्तमद्भुतम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। अब यस मास हामी पुरुषोत्तम मासमा छौँ है हजुर। आज भने अब परमात्मा यो आत्मालाई परमात्मासँग टच गराउनको लागि उनै परब्रह्म परमात्मा परमेश्वरको चिन्तन गर्न पर्यो। मेरो भगवान अब यिनै परब्रह्म परमात्मा परमेश्वर चिन्तन कसरी गराउने भनेपछि भगवानलाई ध्यान गरेर मात्रै उनै परब्रह्म परमात्मा परमेश्वरसँग चिन्तन गर्न सकिन्छ, नत्र केही गरी पनि सकिँदैन। अब यहाँ भगवानले भन्नुहुन्छ, परब्रह्म भगवानले भन्नुहुन्छ, उनी समयमा नैमिषारण्य गरेका क्षेत्रमा अनेक किसिमका अनेक प्रकारका देवताहरू आइबक्स्यो। देवल, पैल, सुमन्तु, पिप्लायन, सुमति, काश्यप, जाबली, अङ्गिरा, वासुदेव, सुतीक्ष्ण, शरभङ्ग र पर्वत, आपस्तम्भ, माण्डप, अगस्त, कत्यायन, अनेक किसिमका ऋषिमुनिहरू आउनुभयो। किन भन्दा परब्रह्म परमात्माको चिन्तन गरेर मोक्षधाम कसरी प्राप्त गर्ने भन्दै अनि यसै संसर्गमा हेर बाबा त्यहाँ वर्गीकृत कुरा हुँदै गयो, अनेक ऋषिहरू कुराहरू प्रश्नहरू गर्दै गए। गर्दै जाँदाखेरि परमात्माको नाम लियो भने मात्रै मोक्षधाम प्राप्त गर्छ भन्ने कुरो पनि भयो। र सबैभन्दा उत्तम दिव्य भगवानको मन्त्र के हो भन्दा कृष्णम वन्दे जगतगुरुम। ल हेर्नु, कृष्ण भगवान यिनै हुन्। अब यो जीवात्मालाई परमात्मासँग लीन गराउने यस्तो अहम दिन छ यो महिना, जुन 3 वर्षमा एकपटक आउने यो मास, यस महिनाको बारेमा भगवानले भन्नुभएको छ। र जुन जीवात्माले यस महिनामा मलाई सम्झन्छन्, जुन जीवात्माले यस महिनामा मेरो स्थानमा गएर गङ्गा स्नान गरेर परमा मेरो चिन्तन गर्छ, त्यो जीवात्मालाई कहिले रुनु पर्दैन। जुन जीवात्माले पृथ्वीमा बसेर अनेक किसिमका नाटककार गरेर जीवन आफ्नो बिताउँदैछन्, ती जीवात्माहरूले मेरै चिन्तन गर्यो भने अनि बल्ल परमात्माको ध्यानमा बाटोको निर्देशित भएर त्यो मार्गमा जान सक्दछ, नत्र सक्दैन है हजुर। अनि त्यसै ऋषिहरू आएको ठाउँमा सुतजी पनि आउनुभयो। सुतजीले अन्य किसिमका प्रश्न गरे। सुतजी अत्यन्तै सौन्दर्य भावमा आएर प्रश्न गर्नुभयो, भगवान मलाई पुरुषोत्तम नारायणको बारेमा अनन्य किसिमका कथाहरू श्रवण गर्न मन छ, मलाई पुरुषोत्तम भगवानको बारेमा अन्य किसिमका हजुरको मुखारविन्दबाट देववाणी मर्जी होस् भन् इदम प्रकार यस्ता प्रकारले वर्णन गरिसकेपछि अनि भगवान भन्नुहुन्छ, ल हेर राजन, मैले तिमीलाई के भनौँ कसो गरौँ। अब तिन जसरी हामीले स्नान गर्छौँ, स्नान गर्दाखेरि अन्य किसिमका यो जीवात्मा शरीरका फोहोर मैलाहरू जान्छन्। त्यसै गरी एक महिनामा कति दिन हुन्छ भन्दा 32 महिना पर्छ। त्यसरी त्यहाँबाट 2 दिन बच्यो। इदम प्रकारमा बच्दै बच्दै 12 महिनामा 12 महिनामा 12 महिनामा 12 महिनामा एक वर्ष हुन्छ र यो एक वर्षमा 10 दिनले बच्दै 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 गएपछि 10 20 30 दिन हुन्छ 3 महिनामा। र त्यो 30 दिन बचेको जुन बचत हुन्छ नि, त्यो बचत हामीले खुत्रुकेमा पैसो राखेर बचत गरेका हुन्छौँ नि हजुर, त्यो बचत नै यो मास हो हजुर। यसै संसर्गमा यो महिनामा परमात्माको चिन्तन गर्नु, परमात्माको चिन्तन गर्यो भने मात्रै भगवानको दर्शन पाइन्छ, नत्र पाइँदैन। राजन यो बारेमा मलाई वर्णन गरी बक्सनुभयोस् भनेर सुतजी महाराजलाई सोधी प्रश्न गरिसकेपछि सुतजी को हो भन्दा 4 वेद 18 पुराणका ज्ञाता व्यासजीका परम पूजनीय परम पुत्र सुतजी महाराज। यस्ता सोही प्रश्न गरेपछि सुतजी भन्नुहुन्छ, हेर पुरुषोत्तम भनेको यस्तो अचुष्ण हो। तिमी जीवात्मामा शरीर छ, आँखाले के गर्छ? आँखा छोप्यो भने के हुन्छ? केही देखिन्छ? देखिँदैन। कानको धर्म छ, नाकको धर्म, अरू धर्म छ। त्यस्तै भगवत धर्म भनेको परम यो जीवात्मालाई परमात्मामा लीन गराउने यो पुरुषोत्तम मास हो। यस महिनामा भगवतको चिन्तन गर्नु मानव धर्म हो। र त्यही जम्मा भएको महिना कसैले वास्ता पनि गरेर सूर्य सङ्क्रान्ति नपरेको कारणले गर्दाखेरिमा यो महिनालाई कसैले पनि वास्ता गरेनन्।
रुँदै रुँदै मेरो भगवान अत्यन्तै त्रसित भएर ग्लदित भएर सधैँ उठ्ने बस्ने गर्दै गर्दै पीडित हुँदै लम्पसार पर शयन गर्दै गर्दै उनै भगवान वैकुण्ठ धाममा कहाँ कतै कतैबाट प्रश्न घुम्दै घुम्दै आइपुगेपछि अनि वैष्णव वैकुण्ठ भगवानलाई बिन्ती बिसाउँछ। त्यही मैनाले, भगवान मानव कसैले मलाई वास्ता गर्दैनन्, कोही अगाडि पऱ्यो भने दुर्गन्धित भयो भने नाक थुनेर हिँड्छन्, कसैले पनि मेरो सम्मान गर्दैन राजन, कसैले फोहोरको मैलो भन्छन्, अन्य किसिमले मलाई घृणा गर्छन्। अब हे वैकुण्ठाधिपति भगवान, म हजुरको ठाउँमा आएको छु। हजुरले सारा चराचर जगतको उद्धार गरिबक्सनु भएको छ। आज मेरो पनि उद्धार गरिबक्सनुहुन्छ भन्ने ध्येय लिएर म आज डुल्दै डुल्दै हजुरको ठाउँमा आइपुगेको छु। प्रभु मलाई मेरो रक्षा गरिदिनुहोस्। हजुरले नरना ग्राहको उद्धार गर्नुभयो। भागवतको अष्टम स्कन्धमा आउँछ, ग्राह गजेन्द्र नाम गरेको हात्ती ग्राहको उद्धार गरिबक्सनु भयो। त्यहाँबाट पुतनाका सारी खोज्दाखेरि, के द्रौपदी महाराजका सारी खोज्दाखेरि हजुरले पनि त्यहाँ पनि भगवानको उद्धार, त्यहाँ पनि हजुरले उद्धार गरिबक्सनु भयो। सारा पाँच पाण्डवको रक्षा गर्ने चाहिँ नि पाँच पाण्डवको रक्षा गर्ने सारा पाँच पाण्डवलाई पनि हजुरले कल्याण गरिदिनु भयो। कुन्ती महारानी पनि यस्तो राम्रो गरिदिनु भयो। सबैको कल्याण गर्ने यस चराचर जगतका परब्रह्मा परमात्मा परमेश्वर हजुरले मेरो पनि रक्षा गरिदिनु पर्यो। म त छु, म जीवात्मा हुँ भन्छ, लडी बुढी गर्छ नि, लम्पसार परस घुक्क घुक्क रुन्छ नि राजन। इदम प्रकार यस्ता प्रकारले धरधरी रोइसकेपछि अनि त्यहाँबाट हेर मेरा कोही पनि छैन, मेरा इष्ट छन् न मेरा मित्र छन् न मेरा कोही छन्, धम्बरी सब मेरो कोही पनि छैन यो संसारमा, म दुःखी छु, यसका मेरो उप दया गरिदिनु होला। हे भगवान, मेरो दया नगरिकन केही उपाय लाग्ने छैन, मेरो दया गरिदिनु हो भनेर यस्ता प्रकारले रोइरहेका छन्। को भन्दा उनी त्यो फोहोरको थुप्रो मलाई अधिक भन्छन्। अधिक मास भनेको एक्स्ट्रा मास हो। यो अधिक मासले मलाई कसैले हेर्दैनन्, मेरो बाबा मलाई साह्रै पीडा भइरहेको छ। अब यस पीडाबाट मुक्ति दिनु पर्यो, मलाई यस पीडाबाट मुक्ति नदिइकन मेरो केही उपाय छैन भन्छ। फेरि घुक्क घुक्क रोएर उनै भगवान विष्णु वैकुण्ठाधिपति विष्णु भगवानमा लम्प, तपाईँ चराचर जगतको बाटो हेर्नुहुन्छ, चराचर जगतलाई परमात्मा पर तारण तर तारण र तरण र तारण गर्नुहुन्छ, तर मेरो उद्धार गर्ने कोही भएनन्। मेरो उद्धार गरिदिनु पर्यो प्रभु, हजुर बिना मेरो जीवन व्यर्थ छ, तसर्थ मेरो उद्धार गर्नै पर्छ। लम्पसार पर्छ रुन्छ, यदि हजुरबाट मेरो उद्धार हुन भने यो प्राणको दुर्दशित प्राण कुनै औचित्य छैन, सबैबाट त्रसित तसैबाट गलित र हेपित भएको यो जीवन मलाई काम छैन। मेरो भगवान इदम प्रकार यस्ता प्रकारले वैकुण्ठाधिपति माठा गएर धरधरी लडीबुडी गर्दै रुँदै कराउँदै बिन्ती बिसाउँदै गरिसकेपछि वैकुण्ठाधिपतिले भन्नुभयो, राजन तिमी साह्रै दुःख पाएका रहेछौ, तिम्रो अब उद्धार गर्ने मेरो धर्म हो, तिम्रो उद्धार गर्छ, तिम्रो उद्धार गर्नुलाई सबैभन्दा भगवान ठुला हन् भनेर उनै विष्णु भगवानले गोलोकमा लिएर जान्छु म तिमीलाई भनेर गोलोकमा लिएर जानुभयो। जब जब गोलोकमा गइसकेपछि गोलोकधाम कस्तो छ, एकदमै फैलेको, 400 योजना फैलेको, अन्य अन्य किसिमका रजित जडान गरिएका दिव्य धाम, यस्तो परमधाम गोलोकमा भगवान विष्णुले त्यो अधिकलाई लिएर गइबक्सनुभयो। एवं प्रकार यस्ता प्रकारले अधिकलाई लिएर गइसकेपछि मेरो प्रभु त्यहाँबाट भगवान विष्णुले कृष्ण भगवानलाई वार्तालाप गर्दै हुनुहुन्थ्यो। त्यसै संसर्गमा त्यही अधिक लम्पसार पर कृष्णचन्द्र भगवानलाई देख्ने बित्तिकै मूर्छित हुन थाल्यो। हे कृष्ण कृष्ण प्रभु, अब मेरो रक्षा गरिदिइबक्सनु पर्यो। म चाहिँ नि भगवानको चिन्तन गर्छु, भगवानको मनन गर्छु, भगवानकै ध्येयमा बढी वृद्धि भएर बसिरहेको छु। यस कारणले गर्दा हजुरले मेरो चिन्तन, मेरो चाहिँ उद्धार गरिदिनु भयो पर्यो। हे कृष्ण, सत्यम परम धीमहि, सत्यको मार्ग निर्देश गर्ने, असुराधिपतिहरूलाई नारायण गर्ने, स्वयं आफ्नो वंशलाई पनि बिर्सने यस्ता ज्ञानी सत्यको मार्ग हिँड्ने हे कृष्ण, आज म हजुरको चरणमा आएको छु। मैले अघि नै वैकुण्ठाधिपति भगवानलाई बिन्ती बिसाइसकेको छु, राजन मेरो उद्धार गर्न पर्यो। अब मलाई यो प्राण कुनै मूल्य छैन, म मर्दिन्छु। लम्पसार सुतेर प्राण त्याग गर्न थाले।
अनि कृष्ण भगवानले भन्नुभयो, हे राजन, गोलोकमा आउने कोही दुखी छैनन्, यहाँ कोही वृद्ध हुँदैनन्, कोही कसैलाई कुनै किसिमको पीडा हुँदैन, सबै स्वस्थ मस्त निरोगी भएर परमात्माको चिन्तन गरी यो दिव्य धाम गोलोकमा तिमी आएका छौ, तिम्रो पनि कहिले अब चाहिँ नि नराम्रो हुँदैन, अब तिम्रो पनि दिव्य धाम हुन्छ। तसर्थ एउटा अधिक मास, एउटा अधिकले अधिक एउटा गोलोकमा पुग्दाखेरि त्यो अधिकलाई भगवान्ले अँगालो मार्नुभयो भने हामी जीवात्माले यस्ता पुरुषोत्तमको व्याख्यान भइरहेको ठाउँमा यो शरीरलाई लिएर आयौँ भने के हुन्छ होला हजुर? त्यहीँबाट हामी विचार गरौँ त। यो पण्डालमा यहाँ भगवान् मत्स्य नारायणको चरणमा आएर यो शिर टक्क टच गराउँदाखेरि त्यो जीवात्माको कहिल्यै अधोगति हुँदैन, त्यो जीवात्मा परमात्मामा मिल हुन्छ। भने यस्तो यो अधिक मास गएर उनी कृष्ण भगवान्सँग बिन्ती बिसाउन थाले, मेरो भगवान इदम प्रकार यस्तै प्रकारले मेरो प्रभु अनेक किसिमले बिन्ती बिसाइसकेपछि अनि कृष्ण भगवान्ले भन्नुहुन्छ, हे बाबा तिमीले चिन्ता गर्नु पर्दैन, तिम्रो चिन्ताले म अत्यन्तै मूर्छित भइसकेको छु, तिमीलाई मर्नु पर्दैन, यो मर्ने ठाउँ होइन, यो त उद्धार हुने ठाउँ हो भनेर उनी भगवान्लाई अङ्कमाल गर्दै गर्दै मेरो बाबा अङ्कमाल गर्दै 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 अनि भगवान् कृष्णले भन्नुभयो, हे राजन, यो तिमीलाई अबदेखि कसैले पनि नराम्रो शब्द बोल्न सक्ने छैन, तिमी मेरो पार्षद हौ, तिमीलाई मेरो दैविक शक्ति प्रदान गरेको छु र यो 3 वर्षमा एकपटक आउने यो महिनालाई कसैले पनि मलमास भनेर बोल्छ भने त्यसलाई दण्ड सजाय गरिनेछ र यो महिनालाई चाहिँ सबैजनाले पुरुषोत्तम मासको रूपमा परिचित गर्नेछन्। एकपटक राधे राधे भनिदिनुहोस्। भने यो पुरुषोत्तम महिनामा जसले यो अब तिमी जाऊ आनन्दसँग बस, तिमीलाई यो 3 वर्षमा तिम्रो उदयमान हुनेछ। जसरी रातपछि रात्रि चन्द्रमापछि सूर्यको आगमन हुनेछ, त्यस्तै गरी तिम्रो आगमन हुनेछ राजन। तसर्थ तिमी निश्चिन्त भएर बस, तिमीले कुनै प्रकारको चिन्ता लिनु पर्दैन, तिमी आनन्दित भएर बस। अब तिम्रो महिनामा यो महिना 3 वर्षमा आउने एक पुरुषोत्तम महात्मा पुरुषोत्तम मासमा जुन जीवात्माले दान गर्दछ त्यो दान अशिष्ट भएर जान्छ। जुन जीवात्माले भगवान नरनारायणको चिन्तन गर्छ, जुन जीवात्माले भगवानको ध्यान गर्दछ र जुन जीवात्माले परमात्माको चिन्तन गर्दछ र यो महिनामा गङ्गाको स्नान गरेर आफ्ना पितृहरूलाई सम्झिन्छ भने त्यो पितृहरूको पनि सायुज्य अक्षय वैकुण्ठ धाम प्राप्त हुन्छ। र यो महिनामा 33वटा भगवानको नाम लिएर रामाय नमः, कृष्णाय नमः, अन्य किसिमको नाम लिएर काँसको थालीमा 33वटा मालपुवा राखेर पीताम्बर वस्त्र ढाकेर घिउ घृत घिउ राखेर दान गर्छ भने त्यसले पृथ्वी दान गरेको बराबरको फल प्राप्ति त्यो जीवात्माले गर्छ। यस्तो यो अद्भुत अत्यन्तै दिव्य पुरुषोत्तम महिना हुनेछ। जस्तै पापिष्टले आएर पनि यस पुरुषोत्तम महिनामा परमात्माको चिन्तन गर्न सक्छ भने त्यसका सारा पापहरू पखालेर जानेछन्। हे राजन, अबदेखि उपरान्त तिमीलाई कसैले हेप्न सक्ने छैनन्, तिमीलाई कसैले पनि गल्ती गर्न सक्ने छैनन्। तिम्रो महिना अब पुरुषोत्तम महिना मेरै महिनाको रूपमा रहन्छ। तिम्रै महिनामा भगवानको चिन्तन गर्ने सबै जीवात्माले कार्तिक मङ्सिर पुस महिनामा भगवानको चिन्तन गर्छन् आफ्नो लागि। तर यो पुरुषोत्तम महिनामा तिम्रो चिन्तन सबैले गर्छन् भने त्यो जीवात्माले परम गति प्राप्त गर्छ। दान गर्नु, दान कस्तो प्रकारले गर्नु भन्दा तन मन वचनलाई यो लोभ मोह घमण्ड मद मात्सर्यलाई वशमा राखेर परमात्मामा यो चिन्तन लगाएर अनि परमात्मालाई चिन्तन गराएर अनि सद्दान गर्नु, कुदान कहिल्यै पनि नगर्नु। सद्दानले मात्रै परमात्माको चिन्तन पाइन्छ। सद्दान गर्नु, सत्मार्गी ब्राह्मणलाई दान गर्नु। कस्तो ब्राह्मण पनि ब्रह्म जानाति ब्राह्मण, ब्रह्म जानाति ब्राह्मण भनेपछि ब्रह्म चिन्तन गरे ब्राह्मणलाई दान गर्नु। र यस महिनामा सूर्य सङ्क्रान्तिको बिच परेको छैन। सूर्य सङ्क्रान्तिको बिचमा नपरेर नै हो तिमीलाई सबैले अपहेलित गरेको र सूर्य सङ्क्रान्ति नपरे तापनि यसमा त्यसका नपरेको कारणले गर्दा यसमा अरू शुभ काम नगर्नु। यो महिना भनेको तिम्रै चिन्तन गर्नु, ग्रह शान्ति नगर्नु, अन्य कामहरूबाट तिमीलाई वर्जित गरेको तापनि यो महिनामा तिम्रो मात्रै चिन्तन गर्नु। तिम्रो मात्रै चिन्तन गर्ने व्यक्ति जीवात्माले मात्रै परमात्मासँग चिन्तन गर्न पाउँछ, नत्र पाउँदैन। एकपटक फेरि राधे राधे भन्दी बक्सन पर्यो हजुर। सुकीर्तिकृतं पुण्यकरं यशस्यं सपुत्रयं वंशकरं च राज्ञां दारिद्र्यं दावाग्निरनर पुण्यं श्राव्यं तथा कार्यमनन्य भक्त्या। सुकृति भिजाउने, प्राप्त गराउने स्थायी राम्रो यस्तो राम्रो महिनामा भगवानको चिन्तन गर्दै गर्दै जानु। अनि भगवतको चिन्तन गर्यो भने मात्रै भगवतले परब्रह्मा परमात्मा परमेश्वरमाथा चिन्तन गराउँछन्, नत्र गराउँदैनन्। है हजुर, फेरि एकचोटि हजुरहरूले राधे राधे चाहिँ भन्नै पर्यो। मेरो भगवान, यसै प्रसङ्गमा म तिमीलाई एउटा सानो दृष्टान्त श्रवण गराउँदछु राजन, लौ सुन। भगवान मेध सबैभन्दा ब्राह्मणहरूभन्दा अत्यन्तै दिव्य ब्राह्मण, पूर्वजन्ममा ब्राह्मणहरूमध्ये श्रेष्ठ मेधावी नाम गरेका ऋषि रहेछन्। उनै मेधावी नाम गरेका ऋषिकी पत्नी अत्यन्तै परम सुन्दरी र उसैको गर्भबाट मेरो भगवान त्यहाँबाट एउटा पुत्रीको जन्म भयो। जब जब पुत्रीको जन्म भयो नि मेरो बाबा परम पूजनीय ममतामयी माता परम धाम गई बक्सनु भयो। पितालाई साह्रै पीडा भयो। मेरो छोरीको जन्म हुने बित्तिकै मेरी ममता मेरी प्राण प्यारी धर्मपत्नीले पनि परम गति प्राप्त गरेर गइन्। अब के गरौँ, जस्तै भए तापनि मेरो सन्तान यो छोरीको मुख हेरेर म दिनचर्या गर्नेछु भनेर उनै मेधावी नाम गरेका ऋषि आफ्ना छोरीसँग दिन बिताउँदै गए। छोरी कस्ती थिइन्? परम सुन्दरी, दिव्य मनमोह गरेका यस्ता परम सुन्दरी छोरीलाई हेरेर पुत्री र पिता आनन्दका साथ रहँदा भए। मेरो भगवान इदम प्रकार यस्ता प्रकारले रहँदै रहँदै गइसकेपछि परमात्मामा चिन्तन गर्दै गर्दै गइसकेपछि दिनचर्या बित्दै बित्दै गयो। जब जब छोरी ठुली हुँदै जान्छ नि भगवान, तब तब पितालाई साह्रै पीडा पर्छ। बढेकी छोरी घरमा राख्नुहुन्न। यो प्राकृतिक संस्कार हो, यो हाम्रो दैविक संस्कार पनि हो। र यो विवाह गर्ने बेला भयो, मेरी छोरी अब तिम्रो विवाह गर्ने बेला पनि भयो, तिम्री आमा पनि छैनन्, तिम्री आमा भने पनि मै हुँ, तिम्रो पिता भने पनि मै हुँ, तिम्रा दाजु भने पनि मै हुँ, भाइ भने पनि मै हुँ। मेरो बाबा म तिमीलाई अब वर खोज्नको लागि निस्केँ, अब तिम्रो विवाह गर्नेछु। र मेधावी नाम गरेका ऋषि आफ्ना छोरीलाई वर खोज्नको लागि गइबक्सनुभयो। चारैतिर भ्रमण गरिबक्सनु, यत्र तत्र सर्वत्र मेरो भगवान सबैतिर भ्रमण गर्दै गर्दै जाँदा कतै पनि योग्य वर प्राप्त गरी बक्सन सक्नु भएन। र अनि मेधावी नाम गरेर ऋषि घरमा आउनुभयो साँझमा। छोरी अनि छोरीलाई पनि रहर भयो, पिताश्री अब हजुरको पनि वृद्ध अवस्था भइसकेको छ, मेरो पनि परायो घर जाने जातै हो, परायो घर जानै पर्छ, त्यहाँबाट हजुरलाई पनि एउटा व्यवहारबाट मुक्ति होइसक्नुहुन्छ, होइबक्सनुहुन्छ। आज हजुर गएको काम के भयो त पिताश्री भनेर जब छोरीले भन्दा पिताजी घुक्क घुक्क रोएर भन्छन्, हे पुत्री, यो चराचर जगतमा तिमी राम्री यस्ता परम सुन्दरी मेरी छोरी छौ, तर मैले अहिलेसम्म तिमीलाई योग्य हुने वर प्राप्त गर्न सकिनँ भन्दा छोरी पनि रुन आँटिन्, हे मेरो बाबा, कस्तो बेला जन्मेछु नि म, मेरो बाबा, म जन्म नै बित्तिकै मेरी ममतामयी माता परम गति प्राप्त गरेर गइन्। जब जब मेरो जन्म भयो मेरी माता पनि गइन्, मेरो दाजुभाइ पनि कोही छैन नि बाबा, हजुरको मुखेर बसिरहेको छु, अब पतिको घरमा जाउँला भनेको त्यो पनि मेरो नसिबमा लेखेको रहन्छ। यो सबै प्रारब्ध हो हजुर, मेरो नसिबमा रहेको रहेनछ भन छोरीले बिलौना गरिन्। छोरी कराउन थालिसकेपछि बाबाको मुटु फुट्यो, साह्रै बिहल भयो। अनि पिताजी बिहान ब्रह्ममुहुर्तमा उठे, स्नान गरेर फेरि वर खोज्नको लागि लागे। राजन भ्रमण गर्दै गर्दै गई बक्सनुभयो, कतै पनि मेधावी नाम गरेका ऋषिले आफ्ना छोरीको लागि योग्य वर प्राप्त गर्न सकिबक्सनु भएन। र त्यहाँबाट मेरो प्रभु नसकिसकेपछि अनि घरमा फर्किन्छु। अब घरमा जाऊ भने छोरी रुन्छे। मेरी छोरीलाई पनि विवाहको उमङ्ग छ, वैवाहिक जीवन टाउको रङ्ग्याउने मन छ मेरी छोरीलाई, टाउकोमा रातो सिन्दुर लाउने रहर छ, हातमा चुरा बजाउने रहर छ। यस्ता रहरले युक्त गरेकी मेरी छोरीलाई सम्झँदा सम्झँदा फेरि परम पूजनीय पिताजी नारायण भर लम्पसार पर लडिबक्सन भएर त्यहीँ परम गति प्राप्त हुनुभयो। एकपटक राधे राधे भनिबक्सनु पर्यो मेरो भगवान। राजन मेधावी नाम गरेको ऋषिले आफ्नी छोरी कन्यादान दिनको लागि सक्दै सकेनन्, त्यहाँबाट खर्लप्प लडे। लड्ने बित्तिकै राजन मेधावी नाम गरेको ऋषिलाई अचानक ठुलो ज्वरो आयो। लम्पसार पर लडे, कटकटे जिउ खाने अन्य किसिमले व्याकुल हुँदै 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 परम गति प्राप्त भए। जसै जसै परम पूजनीय पिताजी परम गतिमा तल्लीन भई बक्सनुभयो, पिताले डङरङ्ग छोरीले डङरङ्ग गरेको आवाज श्रवण गरी दगुर्दै दगुर्दै जान्छन्। पिताश्री, अहो पिता, हे मेरा पिता, रासेश राधा रमण प्रचण्डम दण्ड दूराहत निर्जरारे अत्युग्रदा वानलपान कर्त कुमारी कोता कवस्तहर्त। ल हेर्नु, भगवान त्यहाँबाट छोरी रुन थालिन्, हे प्रभा मेरो को छ र, अब मलाई कसैले पनि भगवान मलाई अब कसैले पनि यो जीवात्मामा विवाह नगर्ने भए, अब मेरो बाँचेको जीवन केही पनि केही शर लागेन मेरो बाबा, अब म कहाँ जाउँ के गरौँ, मलाई छटपटाट भयो। पिताश्री भन्न कहिले अङ्गालोमा राख्ने, कहिले पिताजीको शिरमा पिताजीको हृदयमा गएर घुक्क घुक्क रुनी छोरी अत्यन्तै महाडेन्जरसँग रुन थालिन्। रुँदा रुँदा ती छोरी रोएको प्रादुर्भावले, छोरी रोएकोले सारा ती वनविहार ज्वाजल्यमान भयो। त्यहाँ भएका पशु पक्षीहरू अनेक अनेक किसिमका जीवात्माहरू सबै रुन आँटे। हेर, ती मेधावी नाम गरेका ऋषिकी छोरी आज रोइरहेकी छिन्। जन्मने बित्तिकै आफ्नी ममतामयी मातालाई गुमाइन्। कोही छैन, न पिता न माता न इष्ट न मित्र न कोही न कोही, वन विहारमा बसेकी जङ्गलमा बसेकी ती आज पिताजीलाई पनि गुमाइन् र पिताजीले पनि आफ्ना छोरीको कन्यादान नदिकन परमगति प्राप्त गरे ती पिताश्री। भनेपछि अब के गर्ने भनेर सबैले सान्त्वना दिए। सुन्दै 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 राना राजन त्यहाँबाट मेरो भगवान त्यहाँबाट ज्वाजल्यमान भयो, सारा हाकार भयो, त्राई त्राई भयो। ती आवाज सुने कसले भन्दा ऋषिहरूमध्ये श्रेष्ठ ऋषि दुर्वासा ऋषिले, दुर्वासा नाम गरेका ऋषिले छोरी रोएको सुने अनि दगुर्दै दगुर्दै आए। दगुर्दै दगुर्दै आइसकेपछि हे छोरी के भो? आहा हेर मेरो परम मित्रको मृत्यु भएछ आज। छोरी तिमी चिन्ता नगर, तिम्रा पिताजी परमगति प्राप्त गरे तापनि पिताजी स्वरूप म छु, तिम्रो सबै हेरचाह मैले गर्छु भनेर जब दुर्वासा ऋषिले भनिसकेपछि अनि त्यहाँबाट मेधावी ऋषिका छोरीले भनिन्, भन्न सजिलो छ गर्न गाह्रो छ राजन। भन्न त हामी जे पनि भनिदिन्छौँ तर कर्म गर्न गाह्रो छ। कर्म गऱ्यो भने मात्रै फल प्राप्ति हुन्छ, तपाईँद्वारा मेरो केही हुँदैन। हेर म तिमीलाई अर्थ दिन्छु, तिमी भनेको मान। हे नानी तिमी ज्ञानी छौ, परम सुन्दरी छौ, तिमी जस्ती सुन्दरी यस्ता परम छोरी भएर पनि तिम्रा पिताजी, तिम्रा परम पूजनीय पिताश्रीले आफ्नी छोरीको कन्यादान नगरिकन परम गति प्राप्त भएर जानुभयो। हे आर्सेई, छोरीको नाम के थियो? आर्सेई। आर्सेई नाम गरेकी मेरी छोरी, अब तिमीले भनेको चित्त पुरा गर्नको लागि, तिमीले भनेका कुराहरू पूर्ण गर्नको लागि अब हेर पुरुषोत्तम महिना आउँदैछ।
उनै पुरुषोत्तम नरनारायणको चिन्तन गर मेरी छोरी, उनै पुरुषोत्तम नरनारायणको चिन्तन गर। पुरुषोत्तम नारायण भगवानले मात्रै तिमीलाई परमपति प्राप्त गर्न सक्नेछन्, अरूले सक्ने छैनन्। एकचोटि फेरि राधे राधे भनिदिबक्सेला हजुर। पुरुषोत्तम भगवानले मात्रै तिम्रो पतिको पति पाउने इच्छा पूर्ण गर्नेछन्, अरूले गर्न सक्ने छैनन् भने यस्ता प्रकारले दुर्वासा ऋषिले भनेपछि अनि ती छोरीले भनिन्, आर्यसीले भनिन्, हे राजन, तपाईँले कस्तो कुरा गर्नुभएको, म त अचम्म परेको छु, म त अत्यन्तै दङ्ग परेको छु। अये शैलाज वल्लभ प्राणनाथ प्रभु गर्भहु भूतेश गौरी शम्भो तव सोम सूर्याग्नि दिव्य त्रिनेत्र मदाधार मुण्डस्तमालि नमस्ते। वैशाख जेठ असार श्रावण भदौ महिनामा भगवानले चिन्तन गरे त केही भएन। मेरा परम पूजनीय पिताजीले मेरो विवाहको लागि अन्य किसिमका भ्रमण गर्दै गरे, अनेक तीर्थ अनेक व्रत गरे, दान गरे, पुण्य गरे, तर पनि मेरो विवाह भएन। यो जाबो मलमासको व्रत लिएर यो मलमासको प्रादुर्भावले मेरो परम गति प्राप्त हुन्छ, मेरो विवाह हुन्छ, म त मान्दै मान्दै हुनै सक्दैन। अनन्य किसिमले हजुर, यसको वर्णन नगरौँ, समय छोटो छ हामीसँग। अनन्य किसिमले गर्दाखेरि दुर्वासा ऋषि क्रोधले क्रोधित भएर श्राप गर्न थाल्नुभयो। तर म पितृस्यम प्रादुर्भवेत्, मेरो मित्रको छोरी हो, मेरी छोरी हो, म यसलाई कुनै किसिमको श्राप गर्दिनँ भनेर दुर्वासा नामका ऋषि रुँदै रुँदै आँखाबाट बन्द आँसु खसाल्दै खसाल्दै त्यहाँबाट निस्किनुभयो। छोरी तिमी राम्रोसँग बस, तिम्रो कल्याण होस् मेरी छोरी भनेर जानुभयो दुर्वासा ऋषि। त्यहाँबाट मेधावी नाम गरेका ऋषिका छोरी आर्यसीले अब यो ऋषिको कुरोमा मान्दै मान्दिनँ, अब म भगवान भोले बाबाको तपस्या गर्छु भनेर तपस्या गर्न गइन्। तपस्या कस्तो गरी भने अत्यन्तै डरलाग्दो तपस्या गरिन्। तन मन वचनलाई मायारूपी जालोमा होइन कि परमात्माको जालोमा बाँधेर राजन उनै भगवानमा प्रेरित भएर जाडो महिनामा चिसो ठाउँमा बस्ने, गर्मी महिनामा पञ्चाग्नि ताप्ने, भुइँमा बिना शैल भुइँमै लड्ने, इदम यस्ता प्रकारले ती आर्यसी नाम गरेकी कन्याले बडो डेन्जर तपस्या गर्न थालिन्। तपस्या गर्दै गर्दै दिव्य वर्ष बितिसकेपछि नि मेरो भगवान त्यहाँबाट भोले बाबालाई थाहा भयो, ओहो मेधावी नाम गरेका ऋषिका छोरीले मेरो तपस्या गरेकी रहेछन्। अब यिनीहरू जाडो यसरी भुइँमै शयन गर्ने, अन्न केही नखाने, अग्नि बाल्ने, त्यो अग्निको धुवालाई पान गरेर जीविकोपार्जन गर्दै गर्दै उनै भोले बाबाको चिन्तन गर्ने यस्ता यी परम कन्या आज मैले यसलाई दिव्य दर्शन दिनै पर्छ भनेर मेरो भगवान भोले बाबा आइबक्सनु भयो। अनि उनी भोले बाबाले बिन्ती बिसाइबक्सनुहुन्छ, हे राजन, हे आर्यसी, तिमीले के कुराले चिन्तित गरेर, के कुराले तिमीले मेरो चिन्तन गर्यौ, तिमीले आराधना गर्यौ भनेर जब भोले बाबाले भनिसकेपछि मेरो आर्यसी नाम गरी ती कन्या यसो आयो, ओहो भोले बाबा, प्रसन्नताको हद भएन। अनि भोले बाबालाई दण्डवत गर्दै भनी, हे भोले बाबा हेर्नु, मेरा पिताजी पनि मेरो कन्या दान नगरिकन बिति बक्सनुभयो, परम गति प्राप्त गरी बक्सनुभयो। मेरो यो संसारमा कोही पनि छैन बाबा, मलाई पतिम देही पतिम देही, पति देऊ पति देऊ पति देऊ पति देऊ भनेर माग्न थालिन्। कसले? आर्यसीले। अनि मागिसकेपछि भोले बाबाले भन्नुभयो, ए बाबा, मेरो चिन्तन गर्ने भक्तहरू त अहिलेसम्म खाली हात त फर्केकै छैनन्, तिमी कसरी फर्कन्छौ? ल तिमीले पाँचचोटि पति माग्यौ, तिमीलाई पाँचवटा पति होइजाओस् भनेर उनै मेधावी नाम गरेका ऋषिका छोरी आर्यसीलाई भोले बाबाले वरदान दिइबक्सनुभयो। ल हेर्नु, अनि वरदान दिएपछि उनै मेधावी नाम गरेका ऋषि आर्यसीले द्रुपद राजाका छोरी द्रौपदीको रूपमा वर्ण पुनर्जन्म भएर उनी युधिष्ठिर महाराज, अर्जुन, भीम, नकुल, सहदेव यी पाँच पाण्डवसँग विवाह गरिबक्सनुभयो र अन्य किसिमका कथाहरू यसमा आउँछन्। तर हाम्रो भक्ति चाहिँ अलि जागरुक भएको छैन है हजुर। एकचोटि राधे राधे भनिदिइबक्सोस् न ऊ पछाडिबाट हजुर।
आज सोमबारे औँसी हो होइन नि है? एउटा सानो दृष्टान्त भन्छ है, सोमबारे औँसीमा नबोली नुहाउनुपर्छ, हो कि होइन हजुर? सोमबारे औँसीमा नबोलिकन स्नान गर्नुपर्छ। तीन दिदी बहिनी रहेछन्। हेर बाबा तिहार पनि आयो, तिहारको अगाडि गाई तिहार आउँछ। गाई तिहारे औँसी, गाई तिहारे औँसीमा सोमबारको दिन परेको रहेछ। माइत आयो भाइलाई टिको लाउनको लागि, भाइ टिका मनाउनको लागि। हेर माइती आएको समयमा माइती आएका छौँ, गङ्गा पनि त नजिकै छ। हेर सोमबार पनि औँसी पर्यो। अब भोलि बिहान हामी तीन दिदी बहिनी जुरुक्क उठ्ने अनि त्यहाँबाट गङ्गा स्नान गर्न जाने। तिनैजनाले सल्लाह गरे हजुर। तिनैजनाले सल्लाह गरिसकेपछि मेरो भगवान सल्लाह गरे अनि सल्लाह गरिसकेपछि तीन दिदी बहिनी सबै भोलि बिहान उठेर लाउने कपडा त चाहियो र सबै कपडाहरू प्याकिङ गरेर राखे। एकपटक राधे राधे भन्दी भक्छु हजुर। मेरो भगवान राखिसकेपछि बिहान ब्रह्ममुहूर्त भयो। तिनै दिदी बहिनी जुरुक्क उठे। उठेर कोही कोही से नबोलिकन आफआफ्नो कपडा च्यापेर गङ्गा स्नान गरेर भनेर गङ्गातर्फ लागे। जाँदा जाँदा बाटोमा एउटा फ्याउरो आएछ क्या, फ्याउरो आएर जेठीको टाउकोमा बसेछ, आबै गरिछ जेठीले क्या हजुर। अनि त्यो माइली चाहिँले के भो भनिछ क्या हजुर। ठुलो दिदी आतेपछि त माइलीले के भो भन्नु परेन, के भो दिदी भनिछ। अनि त्यो कान्छी चाहिँले के भनिदिरहेछ, म त बोले होइन क्या अरे भनिदिरहेछ क्या हजुर। अब त्यसलाई म त बोले होइन क्या अरे किन भन्नु परे भने यो भक्तिले परमात्मासँग चिन्तित गराउन सक्दैन, यो भक्ति काम छैन। भने भक्ति अत्यन्तै अमरत्व हुनुपर्छ। यो भक्तिले मात्रै परमात्मासँग चिन्तित गराउँछ, नत्र गराउन सक्दैन। मेरो भगवान इदम प्रकार यस्ता प्रकारले उनै मेधावी नामका ऋषि आर्यसी उनी द्रौपदीमा राजाका छोरी द्रौपदीको रूपमा आएर पुनः पाँच पाण्डवसँग विवाह गरेका वर्णनहरू हामीले कथा श्रवण गऱ्यौँ। एकपटक पुनः राधे राधे भन्दी भक्सेला हजुर। यो शरीर छ नि शरीर हजुर, यो शरीरमा तीन चिज विकार हुनुपर्छ। के के तीन चिज हुन्थे? मैले अघि सुरुमा भने यो शरीरलाई परमात्मासँग लीन गराउने यो जस्तो अवसर, यो जस्तो मुख, यो जस्तो दिव्य धाम कहिले आउँछ? पुनः 3 वर्ष कुर्नुपर्छ हजुर। पुरुषोत्तम भगवानलाई चिन्तित गरौँ, पुरुषोत्तम भगवानलाई चिन्ने प्रयत्न गरौँ न। हामीले के पुरुषोत्तम भगवानलाई चिनेका छौँ? छैनौँ नि। हामीलाई अहिले काँचो आँप फलिरहेको छ, हो कि होइन हजुर? अहिले पाकिसकेका छैन, अलिअलि पाके पनि त्यो काँचो आँपलाई टक्क बोक्रा तासौँ, भित्रको गुदी सिलौटोमा टक्क पिसौँ, अनि नुन र खुर्सानी चट्ट राखौँ, त्यसलाई पिसेर चट्ट खाउँ त हजुर। ल हेर्नु, सबैको मुखमा पानी आयो पक्कै पनि, होइन हजुर? आयो, किनभने त्यो स्वादसँग हामी परिचित छौँ र मात्र मुखमा पानी आयो हजुर। यदि त्यो स्वादसँग हामी परिचित नभएको भए आउँदैन थियो हजुर जीवात्मा शरीरलाई। भने त्यो स्वाद हामीलाई थाहा छ, हामीलाई रसभरीको स्वाद थाहा छ, तर पुरुषोत्तम भगवानको जुन महिमा छ, पुरुषोत्तमले मात्र यो जीवात्मा शरीरलाई परमात्मासँग लीन गराउन सक्छन् भन्ने कुरो हामीलाई थाहा छैन। र त्यो लीन गराउन सक्ने भन्ने त्यो अमृतमय कथा, त्यो रसस्वादन हामीले थाहा नपाएर नै आज यी कुर्चीहरू अलिअलि खाली बसेका छन्। यदि त्यो रस स्वाद थाहा पाएको भए ए हिँड्न त्यहाँ पुरुषोत्तम पुराण भइरहेको छ अरे, सुन्न जाउँ श्रवण गर्न जाउँ भनिरहनु पर्दैन थियो है हजुर, होइन हजुर? भने यो रससँग स्वादिष्ट हुनको लागि यो जीवात्मा शरीरलाई लोभ मोह घमण्ड मद मात्सर्यबाट रहित गराउनु पर्दछ। एकचोटि फेरि राधे राधे भन्दी बक्सन पर्यो हजुर। भने यिनै पुरुषोत्तम नरनारायण हुन्। पुरुषोत्तमको चिन्तन गरौँ। यो महिनामा गङ्गाको स्नान गरौँ, मालपुवा काँसको थालमा राखेर दान गरौँ। यो दानले यो हाम्रो भित्र भएका विकारहरू हुन्छन्, ती विकारहरूलाई पर फाल्ने काम गर्छ। र शरीरमा देवत्व छ, यो देवत्व छ भने सधैँ ओमकारको जप गरौँ, ओमकारको चिन्तन गरौँ, अनि बल्ल गति पाइन्छ, मोक्षधाम प्राप्त पाइन्छ, नत्र पाइँदैन। त्यस कारणले पहिला शरीरलाई शुद्धिकरण गराउनु पर्छ है हजुर। यसै संसारमा सानो दृष्टान्त म हजुरलाई श्रवण गराउँछु। तीनजना ब्राह्मण बटुक ब्राह्मण रहेछन् है हजुर।
तिनजना बटुक ब्राह्मण रहेछन्। तिनैजना बटुक ब्राह्मण यस्तै पुरुषोत्तम नरनारायणको चिन्तन गर्दै गर्दै नैमिषारण्य गरेको क्षेत्रमा पुरुषोत्तम भगवानको कथा भन्दै भन्दै गइसकेपछि अब त्यहाँबाट अन्ततोगत्व अन्तिममा अमावास्य औँसी आउँछ। औँसीमा पुरुषोत्तम भगवानको चिन्तन गरिसकेपछि अनि तिनैजना ब्राह्मणले भने, हेर आज एक महिना लामो पुरुषोत्तम भगवानको चिन्तन गऱ्यौँ, उनी नरनारायणलाई पनि हामीले सम्झ्यौँ, उनी नरनारायणको चिन्तनले हामी अत्यन्तै दिव्यधाम प्राप्त गरेका छौँ। अब यो पुरुषोत्तम भगवानको चिन्तन गर्नको लागि अब यो कार्यक्रम समाप्त भयो, अब हामी घरतर्फ जान्छौँ। तिनैजना बटु ब्राह्मण मेरो भगवान घरतर्फ जाँदा जाँदा बाटोमा रात पर्यो। साउनको महिना थियो। श्रावण महिनामा अन्य किसिमका पानीहरू परे। पानी परेपछि के हुन्छ? जल खोलो बग्छ, हो कि होइन? खोलो बगिसकेपछि बाटोमा त तर्न सकिँदैन। र तिनजना बटुक ब्राह्मणको के थियो हजुर? खोलो नतरिकन घर नआउने। मेरो भगवान खोलो तरौँ भने कसरी तरौँ? खोलोमा पानी पर बाढी आएको छ, जाउँ भने म कहाँ जाउँ, कसरी जाउँ, कहीँ जाने बाटो पनि छैन। यजमानले भन्दै थिए, तपाईँ नजानुस्, आज बस्नु, ब्रह्म मुहुर्तमा जानुहोला भन्दा ब्राह्मणले हेर एक एक महिना भइसक्यो घर छोडेर गएको, मैले अझसम्म पनि मेरो घर पुग्न सकेको छैन, यो गृहस्थ शरीर हो, यो गृहस्थ शरीरमा जानै पर्छ भनेर आइयो। आखिर आटी आधी बाटोमा रहन पर्यो। अब के गर्ने मेरो भगवान, अब के गर्ने, कसो गर्ने भनेर चिन्ताले पुनः आकुल व्याकुल हुँदै त्यहाँ बस झमझम पानी परेको त यसो हेरेको माथि डाँडोमा बनमाराले बनाएको एउटा सानो कुटी देखे। लौ त्यो कुटीमा जाउँ, कमसेकम यो झम्के झरी, यो झरीमा त रुद्नु पर्दैन भनेर तिनैजना पिताम्बर वस्त्र धारण गरेका तिनजना बटुक ब्राह्मण त्यो कुटीमा गए। गएर बोलाए, घरमा को हुनुहुन्छ? हामीले बोलाउनु त्यसै गरी त होइन हजुर। एकचोटि राधे राधे भनिदिइबक्स्यो हजुर, अलि बोलिदिन्छु नि राधे राधे, राधे राधे गर्दा भएन नि हजुर, होइन हजुर? कमसेकम भगवान् नाम राख्दा अलिक उमङ्ग आओ शरीरमा, होइन हजुर? हो भनिस् न हजुर। मेरो भगवान् तिनजना बटु ब्राह्मण घरमा गएर बिन्ती बिसाउँछ, मेरी ममता माता घरमा को हुनुहुन्छ भन्दा आमा आइन्। आमा आएर भन्छन्, धेरै देर रहर लाग्दा तिनटा भर्खर उमेरका बटु ब्राह्मण होई बक्सनुहुन्छ, तपाईँहरू कहाँबाट आउनुभयो प्रश्न गर्दा अनि भगवान्ले भन्नुभयो, हामी भ्रमण गर्दै पुरुषोत्तम महात्माको वर्णन गर्दै गर्दै यहाँ आएका थियौँ। आमा बाटोमा पानी पर्यो वर्षायामको बेला, अनि हजुर कहाँ बास माग्न आएको हुँ भन्दा आमाले भनिन्, हे बाबु एउटी बुहारी घरमा छिन्, छोरो पनि पैसो कमाउन चाहियो, धन नभइकन व्यवहारिक शरीर चल्दो रहेनछ, अनि धन कमाउनुको लागि वृन्दावन गए। ल हेर्नु, धन कमाउने ठाउँ हो त्यो वृन्दावन हो हजुर, हो किन होइन? हो। कुन धन? परमार्थिक विषयलाई चाहिने अत्यन्तै बहुमूल्य धन वृन्दावन धाममा चाहिन्छ, यस पुण्य धाममा पाइन्छ। यहाँ पनि हामी धन कमाइरहेका छौँ, जुन धनले हामीलाई यो जीवन पश्चात परमगति प्राप्त हो परमार्थिक विषयलाई अत्यन्त दिव्य धाम लिएर जान्छ, त्यो धनको खोजी हो है हजुर। यो व्यवहारिक शर्त के हो र? केही छ? हातको मैला सुनको थैला के गरौँ धनले, आज छ भोलि छैन। बरु व्यवहारिक शरीरले परमात्मासँग चिन्तन गराउन सक्दैन र यो व्यवहारिक शरीरले ओम नमो भगवते वासुदेवाय यस्ता मन्त्रहरू यो धन हो। ओम लहर नाभिस्थानबाट गुन्जयमान हुन जान्छ। ओम क आउँछ कण्ठस्थान घाँटीमा आउँछ, प ओठा ओष्ठस्थान, यो नाभिबाट ओम। कस्तो राम्रो मन्त्र छ यो। यो व्यवहारिक शरीर फोहोर हुन्छ होइन हजुर? यो व्यवहारिक शरीरलाई फोहोर गर्नुको लागि कपडा फोहोर भयो भने हामीले साबुन र सरफ र साबुनमा घोट्छौँ, सफा पार्छौँ। शरीर नुहाउने साबुन भिन्दै छ भने भित्र अन्तस्करणमा कति फोहोर होलान्, के सरफ पानी घोलेर पिउने हो र? होइन नि हजुर। हो, सरफ पानी भन्दा पनि दिव्य यो साबुन ओ अक्षरम परमं ब्रह्म ज्योति ब्रह्म सनातन। यो साबुन सधैँ जीवात्माले प्रयोग गर्यो भने अनि बल्ल यो धनले अचुष्ट प्राप्त गर्छ। यो धन हामीले प्राप्त गर्न पर्यो। तिनैजना बटु ब्राह्मणले गए अनि त्यहाँबाट आमाले भनिन्, हेरी मेरी बुहारी मात्रै घरमा छिन् राजन, मेरा पिताजी अहिले श्रावणको महिना खेतमा पानी परेको छ, कुलो बनाउन जानुभएको छ। घरमा कोही पनि नभएको कारणले गर्दाखेरिमा मैले हजुरलाई वासस्थान दिन सकिनँ। बाबा मेरो गोठ छ पर, त्यो मट्यान अथवा गोठमा गएर बस्दिनु होला भनेर ती आमाले भनिसकेपछि तिन चाहिँ बटुक ब्राह्मण गएर बसे। अनि बेला साँझ रातको 11 बजेपछि हातमा कोदालो लिएर पिताजी आउनुभयो। अनि आइसकेपछि उनका पति परमेश्वर आएपछि, हे मेरा प्राण प्यारा, हे पतिदेवता, ल हेर्नु अब अहिले त ओए बाजे, ए बाबा यता सुन त, म त दङ पर्छु, छोरोलाई बोलाऊ कि श्रीमानलाई बोलाऊ हजुर, सुन त यता आऊ त भनिबक्सन्छ। त्यसो नभनी बक्सेला है हजुर, यता आइबक्स्योस् भनिबक्सेला क्या हजुर, होइन हजुर भने। अनि पानी ल्याएर ग्रहण गराइन् अनि बिन्ती बिसाइन्। तिनजना बटुक ब्राह्मणहरू आएका थिए। तिनजना बटुक ब्राह्मणले वासस्थान माग्दा मैले दिन सकिनँ र गोठमा गएर बसेका छन् भन्दा अनि वृद्ध बाबाले भन्नुभयो, र सन्ध्याकालमा आएका पाहुनाहरू देवताका प्रतिबिम्बहरू हुन्, देवताका स्वरूप हुन्, जाउ जाउ बोलाएर ल्याऊ भन् आफ्नी प्राण प्यारी पत्नीलाई भनेपछि आमा गइन्। अनि आमा गएर भिन्ती बिसाउँछ, हे ब्राह्मण देवता हो, मैले अघि नै अनादर गरेको पनि होइन, मेरा परम पूजनीय पति परमेश्वर घरमा नभएको कारणले गर्दा, मेरी बुहारी मात्रै घरमा भएको कारणले गर्दाखेरिमा मैले हजुरलाई घरमा बस्न दिन सकिनँ। अब मेरा पतिदेवता पनि सवारी भई बक्सनु भएको छ, हजुरहरू पनि जाउँ भन्दा तिनवटा बटुक ब्राह्मणले भने, अह अब जान्नौ, अघि जाँदा पाएनौ, अब हामी फर्केर जाँदैनौँ हजुर। एक ठाउँमा कसैमा पाहुना लाउन गएको छ भने त्योबाट तिरस्कृत भइसकेपछि पुनः दोहोऱ्याएर नजानु। एकपटक राधे राधे भनिदिई बक्स्यो हजुर, बस मेरो भगवान त्यहाँबाट। अनि आमा गइन् आफ्ना श्रीमान पति परमेश्वरलाई बिन्ती विषय नआउने रे, आउँदैनन् रे, जाउ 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 बोलाएर ल्याऊ, कहाँ नआएर हुन्छ। फेरि गइन् अनि आमाले बिन्ती बिसाइन्, लौ न हजुर ब्राह्मण देवता सवारी भई बक्स्योस् भन्दा अनि तिनवटा बटुक ब्राह्मणले भने, मेरो नाम प्रेम हो, अनि उहाँको नाम सफलता हो र यसको नाम सम्पत्ति हो, कसलाई लाने भन्दाखेरिमा हजुर निर्णयात्मक शक्ति हुन्न रे क्या हजुर। है हजुर, यो चाहिँ भागवतमा आउँछ, प्रथम स्कन्धमा यसो कथाहरू आउँछन्। आफ्नै छोराको कारणले कुन्ती महारानीको यो चट भएर क्या हजुर, यो रुद्रघण्टे त्यहाँबाट निर्णय, त्यो कथाहरू छन्, निर्णय गर्न नसकेर गएर श्रीमानलाई गएर सोधिन्, हे बाबा तिनवटा बटुक ब्राह्मण म हुँ भन्छ, एउटाले सम्पत्ति भन्छ, एउटाले सफलता भन्छ, एउटाले प्रेम भन्छ, कसलाई ल्याऊ भनेर प्रश्न गर्दाखेरि बाबाले भने, हेर दुःख पाइएको छ, राति राति गएर धानमा पानी परेको छ, धानमा पानी पटाउन कुलो सियाँदमा जानुभएको, सम्पत्तिलाई बोलाऊ भन्दा अनि आमाले भन्नुभयो, ए बाबा अर्काको सम्पत्ति सित्तैमा खान हुँदैन, पसिनाको तल मात्रै मूल्यवान हुन्छ, अर्काको नखाउँ, त्यसले प्रायश्चित लाग्छ। त्यस कारणले गरेका कर्महरूमा सफलता प्राप्त गरियो भने अनि त्यो नै मिठो हुन्छ। बाबा सफलतालाई बोलाउँ, श्रीमतीले भनिन्। अनि सासू र ससुरा कुरा सुन्दै थिए कसले? बुहारीले। बुहारीले आएर भनिन्, बाबा यो प्रेम नभइकन कहीँ केही पनि हुँदैन, यो सम्पत्ति पनि केही चाहिँदैन, धन दौलतले कहिले पनि मोक्षधाम प्राप्त गर्न सकिँदैन, त्यसै कारणले गर्दा सम्पत्तिलाई बोलाउँ भनिसकेपछि अनि आमा गएर सम्पत्तिको हातमा च्याप्प समातेर ल्याउँदाखेरि अनि सफलता र प्रेमको हातमा च्याप्प समातेर ल्याउँदा सफल र सम्पत्ति रुन थालेन्। अहो हामी त प्रेम बिना बस्नै सक्दैनौँ भन सफलता र सम्पत्ति पनि त्यही घरमा आएर बसे र आनन्दका साथ तिनीहरू रहँदा भए। ल हेर्नु भने सम्पत्ति र सफलताभन्दा प्रेम नै दिव्य हो र जुन घरमा कलह छ त्यो घरमा कहिले भगवानको वास हुँदैन। त्यस कारणले प्रेमले भावपूर्ण भएको, प्रेमले भरिएको फुल, प्रेमले भरिएको गृहस्थ शर्मा, गृहस्थ धर्ममा भगवानको वास हुन्छ। त्यस कारणले प्रेमले भरिएको जीवन नै भगवानको प्रेमी हुन्छ। एकपटक राधे राधे भनिदिई बक्स्योस्।